नमस्ते, म डाक्टर कमल राज म dermatologist and hair transplant surgeon, छाला रोग तथा कपाल प्रत्यारोपण विशेषज्ञ। मेरो क्लिनिकमा ओपिडी भिजिट गर्न आउनुहुने धेरैजसो पेसेन्टहरू जो कपाल झर्ने समस्याको लागि अथवा कपाल प्रत्यारोपणको लागि आउनुहुन्छ, उहाँहरूमध्ये धेरैजनाले सोध्ने गर्नुहुन्छ, यो प्रत्यारोपण बिना पनि कुनै उपचार विधि यस्तो छैन जसले नेचुरल रूपमा कपाल देखियोस् अथवा झरेको कपाल उमार्ने प्रत्यारोपण बाहेकका कुनै उपचार विधि छैन डाक्टर साहब भनेर सोध्ने गर्नुहुन्छ। म आजको यो भिडियोमा तपाईँहरूलाई कपाल चाहिँ प्रत्यारोपण बाहेक पनि के नेचुरल पलाउन सक्छ त अथवा कस्तो अवस्थाहरूमा चाहिँ कपाल फेरि नेचुरली पलाउन सक्छ यदि झरिसकेको छ भने प्रत्यारोपण बाहेक, त्यसको बारेमा जानकारी दिन गइरहेको छु। आउनुहोस् आजको भिडियो हामी सुरु गरौँ। कपाल धेरै कारणले झर्छ। मैले धेरै भिडियोहरू बनाएको छु युट्युबमा, तपाईँहरू हेर्न सक्नुहुन्छ। कपाल किन झर्छ, प्रत्यारोपण कसरी गर्ने, कस्तो अवस्थामा गर्ने, रिजल्टहरू कस्तो आउँछ, प्रत्यारोपणको रिजल्ट ल्याउन के गर्नुपर्छ, सबै कुराहरू एक्सप्लेन गरेको छु। आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पर्टिकुलरली झरेको कपाल उमार्ने प्रत्यारोपण बाहेकका विधिहरू केही छन् कि त्यसको बारेमा जानकारी दिन गइरहेको छु। यदि कपाल यसरी झरिरहेको छ भने यस्तो अवस्थालाई एन्ड्रोजेनेटिक एलोपेसिया भनिन्छ। पुरुषहरूको विशेष गरी टाउको अगाडिको भाग, बिचको भाग अथवा टुप्पीको भाग अथवा सबै पनि झरेको हुनसक्छ। यसरी कपाल झरेको छ भने एन्ड्रोजेनेटिक एलोपेसिया भनिन्छ। जेनेटिक समस्या हो यो, वंशानुगत। यदि हाम्रो अगाडिको पुस्तालाई कपाल झरेको छ र हाम्रोमा अरू कन्ट्रिब्युटिङ फ्याक्टरहरू जस्तै कि स्मोकिङ गर्ने हेबिट छ अथवा स्ट्रेस ज्यादा लिने हेबिट छ भने त्यस्तो व्यक्तिहरूको चाहिँ अलिकति अर्ली एजमा पनि यसरी कपाल झरिरहेको हुन्छ। यदि यसरी कपाल झरेको छ र पर्मानेन्ट रिजल्ट चाहिएको छ भने चाहिँ यस्तो अवस्थामा चाहिँ हामीले कपाल प्रत्यारोपण नै गर्नुपर्ने हुन्छ। अन्य उपचारहरू पनि छन् जस्तो कि खाने औषधिहरू हैन, यो फेनेस्ट्राइड भन्ने औषधिहरू हुन्छ, मिनोक्सिडिल भन्ने लगाउने झोल औषधि हुन्छ। यस्तो औषधि खाने लगाउने गर्नाले पनि कपाल केही हदसम्म झर्नलाई कन्ट्रोल त गर्न सकिन्छ, तर किनभने यो जेनेटिक प्रब्लम भएको हुनाले प्रोग्रेसिभ रूपमा चाहिँ कपाल झर्दै जान्छ। यसको चाहिँ पर्मानेन्ट सोलुसन चाहिँ कपाल प्रत्यारोपण हो, जसले चाहिँ नेचुरल रूपमा एउटा प्राकृतिक रूपमा कपाल पहिला जस्तो थियो त्यस्तै प्रकारको यदि राम्रो हातमा पऱ्यो भने, राम्रो डक्टरले गर्नु भने त्यस्तै खालको रिजल्ट चाहिँ हामीले निकाल्न सक्छौँ। यस्तो अवस्थामा चाहिँ कपाल प्रत्यारोपण गर्नुपर्ने हुन्छ। जस्तो तपाईँहरूले कलाकारहरूको देख्न सक्नुहुन्छ, कतिजना कलाकारको टाउकोमा अगाडि अथवा बिचको भागको कपाल उडिसकेको हुन्छ। अब कपाल झरिसकेको छ अथवा कपाल यो अवस्थामा छ भने चाहिँ प्रत्यारोपण गर्ने अथवा नगर्ने चाहिँ त्यो चाहिँ इन्डिभिजुअल व्यक्तिको चोइसको कुरा हो। तर कपाल त अब कसैलाई पनि बल्ड हुन अथवा पुरै कपाल नभएको त्यो त कसैलाई पनि मन पर्दैन। यो अवस्थामा पुर्याउनबाट रोक्न चाहिँ धेरै कठिन छ। औषधिहरू खाने लगाउने त हुन्छ, तर खाने लगाउने औषधि गर्दा गर्दै पनि किनभने यो जेनेटिक एउटा कन्डिसन भएको हुनाले र अरू कन्ट्रिब्युटिङ फ्याक्टरहरू जस्तै स्मोकिङ, स्ट्रेस यसले कन्ट्रिब्युसन गर्ने हुनाले यस्तो अवस्थालाई चाहिँ रोक्न धेरै धेरै कठिन छ। तपाईँहरूले फोटो पनि देखिहाल्नुभयो, कलाकारहरूको फोटो कुन अवस्थामा झरिसकेको छ। यदि कुनै त्यस्तो खालको जादुई ट्रिटमेन्ट भइदिए भए ट्रान्सप्लान्ट बाहेक उहाँहरूले अपनाउनुहुन्थ्यो र यो अवस्थामा त उहाँहरू पक्कै पनि पुग्नुहुन्थेन। कपाल झरिसकेपछि कपाल राख्ने नराख्ने त इन्डिभिजुअलको आफ्नो चोइसको कुरा हो, तर कपाल यो अवस्थामा पुग्न त कसलाई मनपर्छ र होइन। त्यही भएर यदि एन्ड्रोजेनेटिक एलोपेसिया भएको छ भने यसको डेफिनेटिभ ट्रिटमेन्ट चाहिँ कपाल प्रत्यारोपणै हो। तर कपाल यसरी झरिरहेको छ, गोलो गोलो चक्का चक्का जस्तो गरेर झरेको छ भने यस्तो अवस्थालाई चाहिँ एलोपेसिया एरिएटा भनिन्छ। अब यो चाहिँ चक्का चक्का गोलो गोलो गरेर झरेको हुन्छ। यस्तो अवस्थामा चाहिँ हामीले कपाल प्रत्यारोपण गर्नु पर्दैन। नेचुरल र राम्रो रिजल्टको लागि इन्जेक्सन अथवा विभिन्न प्रकारका खाने लगाउने औषधिहरू हुन्छ। त्यस्तो खाने लगाउने औषधिहरू गर्दा पनि यसमा चाहिँ राम्रो र नेचुरल रिजल्ट नै देखिन्छ। यस्तो अवस्थालाई चाहिँ एलोपेसिया एरिएटा भनिन्छ। अथवा कपाल पुरै झरिरहेको छ, डिफ्युज रूपमा चाहिँ सबै टाउको सबैतिर भागहरूबाट झरिरहेको छ, गोलो गोलो चक्का चक्का जस्तो पनि होइन, अगाडि फ्रन्ट पार्ट मात्रै पनि होइन, डिफ्युज रूपमा झरेको छ भने त्यस्तो अवस्थालाई चाहिँ टेलोजेन एफ्लोभियम भनिन्छ। विशेष गरी कोरोना कोभिडको टाइममा अथवा अस्ति काठमाडौँमा पनि डेङ्गुको एउटा महामारी हामीले देख्यौँ, त्यस्तो भएको चाहिँ 3 देखि 4 महिनामा कपाल झर्न थाल्छ। यस्तो अवस्थालाई टेलोजेन एफ्लोभियम भनिन्छ। यसमा पनि कपाल प्रत्यारोपण गर्ने अथवा खासै उपचारको त्यति जरुरी हुँदैन। केही समयपछि यसरी झरेको कपाल पनि आफै पलाउन सक्छ। तर धेरै नै झरेको छ भने कुनै न कुनै ट्रिटमेन्ट हामीले लिनुपर्ने हुन्छ, जस्तो मिनोक्सिडिल, PRP, laser treatment अथवा अन्य उपचार विधिबाट कन्ट्रोल गर्न सकिन्छ। कपाल यसरी झरेको छ, स्कारिङ एलोपेसिया भनिन्छ जसलाई, विभिन्न प्रकारका जलेर बर्न भएर अथवा कुनै पनि प्रकारका टाउकोमा बिमारीहरू भएर यदि कपाल जरासहित झरेको छ भने चाहिँ यस्तो अवस्थामा पनि हामीले कपाल ट्रान्सप्लान्ट अथवा प्रत्यारोपण नै गराउनु पर्ने हुन्छ, जसलाई स्कारिङ एलोपेसिया भन्छ। त्यही भएर कपाल झर्ने विभिन्न कारणहरू हुन्छ। स्कारिङ एलोपेसिया हैन, यो चाहिँ कपालको जरासहित कपाल नभएको अवस्था अथवा नन स्कारिङ एलोपेसिया, जरा चाहिँ छ कपाल चाहिँ नभएको अवस्थालाई नन स्कारिङ एलोपेसिया भनिन्छ। पहिलो कुरो त हामीले कपाल स्कारिङ एलोपेसिया हो कि नन स्कारिङ एलोपेसिया त्यो छुट्याउनु पर्यो। स्कारिङ एलोपेसिया छ ट्रान्सप्लान्ट बाहेक, कपाल प्रत्यारोपण बाहेक अन्य विधि, उपचार विधिहरू हुँदैन। तर नन स्कारिङ एलोपेसिया छ, एलोपेसिया एरिएटा छ, हामीले उपचार गरेर कपाल राम्रो नेचुरल ल्याउन सक्छौँ। अथवा टेलोजेन एफ्लुभियम, यो पनि एउटा नन स्कारिङ एलोपेसिया हो। यस्तो अवस्थामा पनि अन्डरलाइङ कज केले गरिरहेको छ, जस्तो थाइरोइडको समस्या छ, थाइरोइडको उपचार गऱ्यो भने कपाल राम्रो हुन्छ। अथवा शरीरको अन्य भित्री बिमारीहरू लागेको छ, त्यो भित्री बिमारीहरू जस्तो आइरन कमी भयो अथवा विभिन्न प्रकारका न्युट्रिसनहरू कमी भयो भने पनि कपाल चाहिँ यो नन स्कारिङ एलोपेसिया अथवा टेलोजेन एफ्लुभियम हुन्छ, त्यसरी उपचार गर्न सकिन्छ। तर सबभन्दा पहिला चाहिँ हामीले कपाल केले झरिरहेछ, के कारणले झरेको छ त्यो पत्ता लगाउनु पऱ्यो र त्यही अनुसार उपचार हामीले गर्नुपर्दछ।